यो ललितकला प्रतिष्ठानले विगत केही वर्षदेखि ती स्रष्टा र ती कलाकारहरूलाई प्रदर्शन गर्ने अवसर प्रदान गर्ने, त्यो प्रदर्शन मार्फत उत्कृष्ट ठहरिएका, उत्कृष्टतामा छानिएका स्रष्टा र कलाकारहरूलाई सम्मान गर्ने, पुरस्कृत गर्ने काम गर्दै आएको छ। र अझ यसपालिदेखि प्रादेशिक रूपमा समेत त्यो कार्यक्रमलाई विस्तार गरेर अन्तिममा कला प्रदर्शनी मार्फत छानिनुभएका उत्कृष्ट कलाकर्मीहरूलाई अहिले भर्खरै हामीले पुरस्कार सहित सम्मान गरेका छौँ। त्यसपछि अहिले राष्ट्रिय स्तरको कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। नेपाल आफैमा विविधतायुक्त मुलुक, जसको कारणले गर्दाखेरि हामी सांस्कृतिक रूपमा कति धेरै धनी छौँ भन्ने कुराको आफैमा एउटा महत्त्वपूर्ण नमुना हो। आफैमा हामी कला र संस्कृतिमा कति धनी छौँ भन्ने कुराको उदाहरण हो र यसलाई अझ प्रोत्साहित गर्ने हिसाबले अथवा यस क्षेत्रमा लाग्नुभएका कलाकारहरूलाई, स्रष्टाहरूलाई अझ प्रोत्साहित गर्ने हिसाबले यो ललितकला प्रतिष्ठानले विगत केही वर्षदेखि ती स्रष्टा र ती कलाकारहरूलाई प्रदर्शन गर्ने अवसर प्रदान गर्ने, त्यो प्रदर्शन मार्फत उत्कृष्ट ठहरिएका, उत्कृष्टतामा छानिएका स्रष्टा र कलाकारहरूलाई सम्मान गर्ने, पुरस्कृत गर्ने काम गर्दै आएको छ। र अझ यसपालिदेखि प्रादेशिक रूपमा समेत त्यो कार्यक्रमलाई विस्तार गरेर अन्तिममा राष्ट्रिय स्तरमा समेत जसरी यो कार्यक्रमलाई बढोत्तरी गर्ने काम गरेको छ, यो ज्यादै प्रशंसनीय छ। र जसको कारणले गर्दाखेरि यो ललितकला प्रतिष्ठान भन्ने कुरा चाहिँ यो कला ग्यालरी जस्तो, यस अन्तर्गत विविध विधामा, के अरे विविधतामा रहेका अथवा विविध विधाहरूका कलाकारहरूलाई एउटै छाना मुनि अथवा एउटै अम्ब्रेला मुनि चाहिँ यसलाई सङ्गठित गर्ने, संकेन्द्रित गर्ने काम पनि गरेको कुरा हामीले राम्रैसँग अनुभूति गरिरहेका छौँ। आगामी दिनमा यस खालको परम्परालाई निरन्तरता दिने कुरा मात्रै होइन, अझ कार्यक्रमहरूलाई योभन्दा भव्य रूपले, प्रदर्शनलाई अझ प्रतिस्पर्धात्मक रूपमा र पुरस्कृत हुनेहरू अझ उत्कृष्टता, योभन्दा पनि अझ उच्च र चाहिँ उत्कृष्ट रूपमा देखिन सक्ने कुराको हामीले अनुमान गरेका छौँ र त्यसअनुसार यो ललितकला प्रतिष्ठान अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। अहिले यो कार्यक्रम, यो राष्ट्रिय ललितकला प्रदर्शनी कार्यक्रम अहिले उद्घाटन भएको छ।
र बाँकी कार्यक्रमहरू पनि